जय हिन्द, जय भारत, वन्दे मातरम। म आज सेन्ट्रल पाण्डमको सामसिङ भन्ने जग्गामा मेरो जेठी सासूको घरमा हामी आएको थियौँ नयाँ सालमा यसरी यसो भेटघाटको लागि। र हाम्रो खास एकदमै हाम्रो यता ससुरालीपट्टिबाट एकदमै खास बुजुर्ग जो हाम्रो यहाँ बाबा हुनुहुन्छ, उहाँ चाहिँ मेरो सासु आमाको बाबा हुनुहुन्छ र उहाँको नाम श्री टीका राम खनाल, चुङथाङ, पाण्डमको चुङथाङ बस्तीको बासिन्दा हुनुहुन्छ। मेरो सासु आमा जेठी छोरी र माइली छोरी, मेरो सासु आमाको नाम स्वर्गीय चन्द्रकला गुरागाई अनि माइली छोरी उहाँको हुनुहुन्छ सोरेङमा जानुका देवी र कान्छी छोरी हुनुहुन्छ उहाँको यमुना पौडेल तिमीतार्कुमा। र त्यसरी नै उहाँको छोरा, एकमात्र छोरा हुनुहुन्छ, उहाँको नाम हो श्री PM Khanal. सबैले चिन्नुहुन्छ प्रायले। उहाँ एजुकेसन डिपार्टबाट ठुलो पोस्टबाट रिटायर हुनुभएको हो र अहिले उहाँले आफ्नो रिटायर भएर घरमा आफ्नो रिटायरको जिन्दगी राम्रोसँग जिउनु हुँदैछ। र यहाँ हेर्नुहोस्, साथमा मेरो श्रीमती पनि छन् यहाँ छेउमा र यहाँ बाबा र म एक दुईवटा कुरा सोध्छु, तपाईँहरूले सुनिदिनुहोस् है। बाबा, तपाईँ कति वर्ष पुग्नुभयो अहिले?
94।
94?
94।
94 वर्ष पुग्नुभयो। हेर्नुहोस्, अहिले हाम्रो यता मेरो सासु आमापट्टिको जुन ससुरालीपट्टि सबैभन्दा सिनियर मान्छे उहीँ नै हुनुहुन्छ अहिलेसम्म र उहाँ एकदमै स्वस्थ हुनुहुन्छ र मैले सुनेको पनि छु कि उहाँको केही बिमार पनि छैन, जिउमा केही दबाई पानी पनि खानु पर्दैन भनेर। र यो कुरा ठिकै हो बाबा, तपाईँकोलाई केही बिमार छ कि छैन कि?
छैन, डाक्टरलाई कति जाँच गर्न लाउँछु, एकदम ठिक छ, केही बिमार छैन भन्छ।
ए, अनि सुगर प्रेसर पनि छैन?
छैन, छैन।
अनि केही दबाई खानु पर्दैन?
परेको छैन।
ए, अन्त हेर्नुहोस् तपाईँहरूले, 95को उमेरमा चाहिँ अहिलेसम्म एउटा दबाई उहाँले खानु परेको छैन र कस्तो अचम्मको कुरा। र उहाँले यो किन उहाँले आज यसरी उहाँ यसरी हेल्दी हुनुहुन्छ भन्दाखेरि उहाँहरूले पहिलेदेखि नै आफ्नो एउटा लगनी, एउटा रेगुलरसँग उहाँहरूले एउटा मेहनत गर्नुभयो। मेहनत गरेर अब बस्तीमै खेतीपाती गर्नुभयो, राम्रो चिजहरू खानुभयो। उहाँहरूले आफ्नो जिउलाई बिजाउने चिजहरू खानु भएन, अनुशासनको जिन्दगी उहाँहरूले जिउनुभयो र आफ्नो छोराछोरीलाई पनि उहाँले पढाएर ठुल्ठुलो पोस्टमा पुर्याउनु भयो र छोराछोरी मात्रै नभएर नाता नातिनी पनि अहिले त ठुल्ठुलो पोस्टमा पुगिसकेका छन्। र हामीलाई पनि गर्व लाग्छ कि हाम्रो सासु आमाको बाबा यत्रो उमेरमा पनि यस्तो हुनुहुन्छ भनेर कति गर्व लाग्छ। र म हजुरहरूलाई एउटा उदाहरण दिन चाहन्छु कि उहाँको पनि एउटा उदाहरण तपाईँहरूले लिनुहोस् कि कस्तो उहाँको जिउ पनि अहिले अनुहार पनि झलझली एकदमै राम्रो छ, उहाँलाई बिमार जस्तो पनि देख्दैन। अनि उहाँको एउटा नियम छ, उहाँ कहिले पनि यसरी बस्दाखेरि, अहिले मात्रै मैले एकछिन यहाँ तपाईँलाई बात मारौँला भन्दा मात्रै उहाँले चोपो लाग्नु भएको, नभए यहाँ अहिले यो डोरी छ जुन चाहिँ यसको यो धागो बनाएर कोही बेला जनै बनाउनुहुन्छ, बाती बनाउनुहुन्छ। अनि अब के चाहिँ उहाँले गर्नुभएको छैन होला। उहाँकोमा 100वटा चिज बनाउने कला छ, जस्तै थुन्से, डोको, डालो, पेचा।
डोको, डालो, पेचा,
अनि उहाँलाई नै सोधौँ न बाबा, तपाईँले नि बाबा के के चाहिँ बनाउन सक्नुहुन्छ?
तेल पेल्ने कोलधारीहरू बनाएको छ, सबै पेचा बनाउनु छ, डोको, नाम्लो, घुम, पेचा, बस्तीमा बस्ने चिज, हलो, जुवा, दाँते, फ्याउरी सबै टाकटुक मेरो घरमा गएर हेऱ्यो भने मान्छेले दैलोमा पुग्दा मेरो कोठामा बस्दा सबै देख्नुहुन्छ। मुढा यो पुस्तक राख्ने खटिया भन्छन् कसैले, कसैले कठपल भन्छन्, पुस्तक राखेर पढ्ने त्यस्ता बनाएका छन्। अनि बस्तीमा चाहिने जम्मै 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 हलो, जुवा, दाँते, फ्याउरी के के चाहिन्छ त्यो सबै बनाएँ।
मुढा, पिरा,
मुढा पिराहरू, यो प्लास्टिकको पिराहरू बनाएर कति खपेका छन्, कतिले लान्छन्, चिनो भन्छन्।
मुढा, बाँसको मुढा, बाँसले काटेर चोया त्यो गोलो गोलो बनाएर मुढा मजाले बस्ने। त्यहाँदेखि तपाईँको प्लास्टिकको पिरा बनाउनुहुन्छ उहाँले, जुन चाहिँ वेस्ट यो के अरे वाइवाईहरूको प्याकेटहरू फ्याँकेको हुन्छ नि, त्यो उहाँले क्लोज गरेर त्यसको मजाले पिरा बनाउनुहुन्छ। अहिले पोसिबल भएन देखाउनु, तलतिर थियो होला र नेक्स्ट टाइम म तपाईँहरूलाई यो कुरा देखाउने छु। र अर्को के पो सोध्ने, ए सिलोक पनि उहाँले यति दामी गाउनुहुन्छ कि सिलोक त डल्लै आउँछ तपाईँलाई।
सिलोक त सबै शास्त्रको ल्याउँछ। यो त 12 वर्षदेखि यता अलिअलि सिलोक भन्दै गएँ, अहिलेसम्म पनि भनिरहेको छु, वर्ष 94 भए।
दामी दामी। अनि बाबा अन्त तब उहाँलाई पनि पहिले पहिले अहिले अलिक बुढाबुढी हुनुभयो, अब अलिक हिँड्नु सक्नुहुन्न, नभए पहिले हरेकले उहाँलाई बिहामा सिलोक भन्नुको लागि कहीँबाट नेपाल होस्, कालिम्पोङ होस्, दार्जिलिङ होस्, उहाँबाट आएर पनि उहाँलाई लान्थे। र हामीलाई गर्व लाग्छ, यस्ता हाम्रो पुर्ख्यौलीहरू यसरी हुनुहुन्छ र कति गर्व। र हामी आउने सिक्किमका पिँढीहरूले उहाँलाई हेरेर तपाईँले एउटा उदाहरण सोचेर गर्नुहोस् र आउने दिनमा उहाँको उज्जवल भविष्यको कामना गर्दै र आजलाई मैले यो कुरा यही राखेँ। धन्यवाद। जय हिन्द।